हाम्रो घरबाट नासपाती पठाइदिनु भएको हैन, नासपाती पनि छ अनि आँप पठाइदिनु भएको घरबाट। यो चाहिँ 8 वर्ष अगाडि रोप्नु भएको अरे अनि फलेर पनि खाने भएछ। अनि यत्रो ठुल्ठुलो आँप अनि निम्बु पनि पठाउनु भएको, यी निम्बु पनि पठाइदिनु भएको रहेछ कागती। धेरै धेरै फल्छ यति बेला त, लचप्पै फल्छ। त्यही पनि उहाँ प्युठानदेखि पनि यत्रो सामान पठाइदिनु भएछ। यत्रो आँप परार साल हो क्या हो, आँप सुकाएर, आँपको त्यो पाकेको सुकाएर के भन्छ त्यो के भन्छ हौ त्यसलाई भन्न पनि आएन मलाई, के बनाएर त्यो ऊ जस्तो चाहिँ त्यो खाने टाइपको सुकाएर त्यसलाई घाममा त्यसलाई चाहिँ पेलेर सुकाएर पठाइदिनु भएको थियो, पछि पठाउनु भएको थियो। अहिले चाहिँ आँपै पठाइदिनु भएछ। कस्तो राम्रो छ भने हेर्दै खाउँ खाउँ। नासपाती पनि त्यस्तै, नासपाती पनि फलेको छ अरे एकदम घरमा। अनि आँप पनि फलेको रहेछ। अनि निम्बु त झन् कुरै छोड्नुहोस्, दुई तिनवटा बोट छ, यति धेरै फल्छ, पठाइदिनु भएको रहेछ घरबाट। र हामीले यो सामान पनि पाइयो। भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ होला, हामीले पाइसक्यौँ यो तपाईँले पठाउनु भएको आँप, निम्बु, नासपाती पाइसक्यौँ हामीले।